पिसाब पोल्ने समस्या धेरैलाई छ, धेरैलाई समस्या देखिन्छ। तर कोही कोहीको यस्तो भइदिन्छ कि उहाँहरूले के भनेर आइदिनुहुन्छ भने, डाक्टर साहब मेरो पिसाब पोलेको धेरै भयो, त्यो पिसाब पोल्दाखेरि पहिले पिसाब टेस्ट पनि गराएँ, भिडियो एक्सरे पनि गराएँ, पिसाबको कल्चर पनि गराएँ, त्यसमा केही पनि देखिँदैन, तैपनि मैले पिसाब पोलिरहेको छ। यो प्रश्न धेरै कमन रूपमा देखा पर्दछ। विशेष गरी मैले जुन ठाउँमा काम हेर्छु क्लिनिकमा, त्यहाँ चाहिँ नि यो देखिन्छ र त्यसलाई हामीले विविध माध्यमबाट त्यसलाई चाहिँ उपचार गरिरहेको छौँ पनि। नमस्ते, म तपाईँहरूको आफ्नै डाक्टर समन रूपाखेती विगत लामो समयदेखि तपाईँहरूकै यौन रोगसँग सम्बन्धित जिज्ञासा समस्याहरूको बारेमा समाधान र परामर्श दिँदै आइरहेको छु। अब यो कमन रूपमा भेटिने यो समस्या हो। विशेष गरी यो गर्मी सिजनमा त धेरैलाई देखिन्छ, महिला न पुरुष धेरै जसो देखिन्छ। तर आज मैले महिलाभन्दा पनि पुरुषको यौनाङ्गको टुप्पोमा किन पिसाब पोल्छ, पिसाब फेर्दाखेरि किन पोल्छ भन्ने कुरामा हामीले विचार गर्नुपर्ने हुन्छ। दुई तिनवटा कुरालाई विचार गर्नुपर्छ। पिसाब टेस्ट गर्दामा नेगेटिभ देखिँदैमा, मतलब युरिन रुटिन टेस्ट गर्दाखेरि नेगेटिभ देखिँदैमा, कल्चर नेगेटिभ नदेखिँदैमा पिसाबमा कुनै इन्फेक्सन छैन भनेर सोच्नु हुँदैन। त्यहाँ तिन चारवटा कुराहरू, पिसाब किन पोल्छ भन्ने कुरामा तिन चारवटा कुराहरू हामीले ख्याल गर्नुपर्दछ। जस्तै एउटा कुरा भनेको तपाईँलाई हल्का सुरुवातमा पिसाब पोल्दै गर्दाको अवस्थामा तपाईँको पिसाब आउने नलीमा कुनै ठाउँमा स्टोन भएको हुनसक्दछ। सानो स्टोन जुन चाहिँ नि युएसजीले डिटेक्ट गर्न सक्दैन, भिडियो एक्सरे गर्दाखेरि डिटेक्ट गर्न सक्दैन, जसलाई हामीले कमन भाषामा बालुवा भनेर भन्दछौँ। त्यस्तो किसिमको कन्डिसनमा स्टोन छ भने पनि त्यसले गर्दाखेरि पनि यौनाङ्गको टुप्पोमा अथवा लिङ्गको टुप्पोमा चाहिँ नि पोल्न सक्छ पिसाब फेर्दाखेरि। अर्को कारण भनेको पिसाब इन्फेक्सन भएरै, यद्यपि पिसाबको रुटिन टेस्ट गर्दा अथवा कल्चर टेस्टमा नदेखिन सक्छ। कारण के भने जुन कीटाणुले तपाईँलाई आक्रमण गरेको छ त्यो आक्रमण गरेर त्यसले चाहिँ आफ्नो भाइरलेन्स डेभलप नगरिसकेको अवस्थामा, जस्तै हिजो तपाईँलाई पिसाब पोले जस्तो भएको थियो, तपाईँले आज तुरुन्तै टेस्ट गराइहाल्नुभयो, हुनसक्छ तपाईँको त्यो इन्फेक्सन गराउने कीटाणु राम्रोसँग डेभलप नभएको अथवा त्यसको मल्टिप्लिकेसन गरेर भाइरलेन्स कन्डिसन धेरै नभएको कारण, धेरै मात्रामा इन्फेक्सन नभएको अवस्थामा तपाईँको चाहिँ नि ल्याबमा त्यो नदेखिन पनि सक्दछ। तेस्रो कुरा भनेको तपाईँलाई कुनै यौन रोग लागेको छ है। यौन रोग लाग्नुमा विशेष गरी गोनोरिया यदि कसैलाई कोहीबाट सरेको छ, असुरक्षित यौन सम्पर्क गर्नुभएको छ, त्यसबाट सरेको छ भने तपाईँलाई तत्कालमा पिसाब आउने नलीमा दुख्छ र पिसाब फेर्दा पोल्छ। तेस्रो भयो। चौथो कुरा चाहिँ नि कहिलेकाहीँ कस्तो भइदिन्छ भने त्यहाँको नसाहरू चाहिने भन्दा बढी इरिटेसन भइदिन्छ, पटक पटक पिसाब पोलिरहेको छ, पटक पटक दुखिरहेको छ, तपाईँको दिमागमा यसरी घुम्थ्यो कि तपाईँको त्यो त्यहाँ भएको स्थानीय नसाहरू चाहिँ इरिटेट भइदियो, त्यो कारणले गर्दा नै पिसाब पोल्न सक्दछ। त्यस कारणले हामीले पिसाब पोल्यो भन्ने बित्तिकै एउटै युटिआई मात्र भयो भनेर हामीले सोच्नु हुँदैन। यस्ता विविध कारणहरू हुन सक्दछन्। कहिलेकाहीँ त मैले एकचोटि देखेको छु 3-4 वर्ष अगाडि यस्तै पिसाब पोल्यो पिसाब पोल्यो सँगसँगै पिसाब गनायो भनेर टेस्ट गर्दाखेरि टिबी पनि देखियो, युरिनरी ब्ल्याडरमा टिबी पनि देखिएको थियो, एक्स्ट्रा पल्मोनरी टिबी भन्छौँ हामी, इपिटिबी भन्छौँ, त्यो पनि देखिएको थियो। लकिली त्यसलाई हामीले ट्रिट गर्न सक्यौँ र पछि उहाँलाई समस्या आएन पनि। त्यस कारणले गर्दा यावत कारणहरू हुन सक्दछन्। त्यसको लागि सम्भावित जाँचहरू गर्नुपर्दछ। जस्तै अब युरिन रुटिन गरिएको छ, युरिन रुटिनमा देखिएन भने तपाईँले एकचोटि तत्काललाई केही एक दुई दिन वेट गरेर सामान्य अल्कलाइजरहरू खाएर फेरि पनि तपाईँले युरिन रुटिन गर्न सक्नुहुन्छ, ताकि तपाईँको इन्फेक्सन भाइरलेन्स बढेको छ कि भनेर हेर्न सकिन्छ। अर्को कुरा, तैपनि पिसाब पोलिरहेको छ भने तपाईँले युएसजीमा देखिएन भने हामीले केयुबी पनि गर्न सक्दछौँ। केयुबी भनेको किडनी युरेटल ब्ल्याडर एउटा यस्तो प्रक्रिया हो जसको माध्यमबाट हामीले स्टोनलाई फोकस गरेर है, मूत्र प्रणाली जुन छ किडनीदेखि लिएर युरेथ्रल रिजनसम्म आउने युरेटर, युरिनरी ब्ल्याडर, त्यसलाई मात्र फोकस गरेर हामीले एक्सरे गर्दछौँ, जसलाई केयुबी भन्छ, किडनी युरेटर ब्ल्याडर भनेर। योबाट पनि थाहा हुन्छ कि कहीँ गएर स्टोन पो अड्केर बसेको छ कि, त्यो थाहा हुन्छ। अर्को भनेको विशेष गरी हामीले डिल गर्ने भनेको यौन रोग होइन। यौन रोगमा पनि कहिलेकाहीँ चाहिँ नि इन्फेक्सनहरू भइरहेको हुनसक्दछ भन्ने मैले गोनोरियल इन्फेक्सन हुनसक्दछ। कति ठाउँमा पुरुषहरूले फेरि पिसाब पोल्यो भनेर त्यो यौनाङ्गको टुप्पो, लिङ्गको टुप्पो तानेर हेरिरहेको हुन्छ, यहाँ रातो भयो कि अथवा बढ्यो कि केही भयो कि भनेर तानिरहेको हुन्छ, त्यो पनि तान्नु हुँदैन। कतिजनाले त्यो गरेको मैले भेटेको छु। मलाई चेकअप गर्न आउँदाखेरि पनि ल हेरौँ त तपाईँको केही भएको छ कि भन्दाखेरि उनीहरूले बिस्तारै बिस्तारै अलिक बेसरी नै तानिदिन्छन् क्या। त्यो किन त्यसरी तान्न पनि हुँदैन, किनभने त्यो त युरेथ्रल मिटियस हो नि त, त्यहाँभित्रबाट पिसाब आइरहेको हुन्छ र त्यो त्यहाँको मांसपेशीहरू एकदमै कमन के अरे एकदम कमलो हुन्छ है। त्यस कारणले त्यसरी तानिरहँदाखेरि के हुन्छ भने त्यहाँ चाहिँ नि एक प्रकारको घर्षण पैदा हुन्छ, जसको कारणले गर्दा त्यहाँ स्ट्रेस, त्यहाँ तन्किने अवस्था चाहिने भन्दा बढी तन्केर पनि त्यहाँबाट स्थानीय दुखाइको अथवा पोलाइको मेसेज जान सक्दछ। त्यस कारणले यौनाङ्गलाई गाह्रो हो भनेर बेसरी च्यातिरहने काम चाहिँ नगरिदिनु होला पुरुष मित्रहरूले। अनि अर्को कुरा भनेको कतिले पानी इन्टेक कम गर्दछ। आज रिसेन्टली आजै मैले बिहान हेरेको केसमा युटिआई पिसाबको इन्फेक्सन भयो। उसले मलाई मैले सबै कुरा सोधेँ र उनले के भन्यो भने, महिला मित्र हुनुहुन्थ्यो है, यहाँ चाहिँ मैले लिङ्गको कुरा गरेँ फेरि महिला जोड्ने भने अन्यथा नलिनु होला, पिसाब पोल्ने समस्या। उहाँलाई मैले सोधेँ पिसाब पानी कति खानुहुन्छ? डाक्टर साहब पानीको त स्वादै हुँदैन, खानै मन लाग्दैन, मुस्किलले बिहान एक गिलास दिउँसो एक गिलास। हेर्नुहोस् त हामी कति पानीमा छौँ, हाम्रो हेल्थ एजुकेसन कहाँनिर पुगेको छ हेर्नुहोस् त। पानी मिठो हुन्छ र? हुँदैन नि त होइन। पानी भने त खाने चिज हो नि त होइन, पानीमा त टेस्टलेस हुन्छ। त्यस कारणले टेस्टलेस भयो भन्दैमा पानी नखाइकन बस्ने हो त? कोही कोही मित्रले के भन्छन्, डाक्टर साहब मैले काम गर्ने ठाउँमा पिसाब के अरे टोइलेट अलिक नराम्रो छ, फोहोर छ, त्यहाँ गयो भने सिक्सिको लाग्छ, त्यही भएर बरु दिनभरि म पानी खान्न, त्यसपछि बेलुका गएपछि घर गएर पानी खाइदिन्छु। हेर्नुहोस् है, यस्तो यस्तो पनि भन्ने पनि मान्छेहरू हुनुहुन्छ। त्यस कारणले उहाँहरूलाई मैले के भन्छु भने त्यो सेनिटेसन मेन्टेन गर्ने काम तपाईँहरूको काम हो, तर शरीरलाई तपाईँलाई गाह्रो हुन्छ, पिसाब फेर्न गाह्रो हुन्छ, पानीको स्वाद हुँदैन होइन, त्यसो भनेर तपाईँले यौनाङ्ग सँगसँगै किडनीलाई चाहिँ डिहाइड्रेटेड गर्नु त पाइएन नि त होइन। त्यस कारणले थोरै बहुत थोरै थोरै भएर पनि पानी खानु पऱ्यो। र पानी नै खानुपर्छ भन्ने पनि छैन, जलीय अंश खानु पऱ्यो नि त होइन। जलीय अंश भनेको दालको रस, गेडागुडीको रसहरू हुन्छ, माछा मासु खानुहुन्छ भने त्यसको पनि झोल खानु पाइन्छ होइन, खाना चाहिँ नै खानुपर्दछ। त्यस कारणले कति ठाउँमा चाहिँ नि डिहाइड्रेसनको कारणले गर्दा नै पिसाब पोल्छ। तपाईँहरू सबैले अनुभव गर्नुभयो होला, कहिलेकाहीँ लङ टुरमा जानुहुन्छ, त्यति बेला पानी खानु पाउनु भएन भने तपाईँको पिसाब असाध्यै पनि पोल्छ। के त्यो इन्फेक्सन अथवा कुनै यौन रोगको समस्या हो त? होइन नि। त्यो बेला तपाईँले इन्टेक गरिदिनु भएन, पर्याप्त मात्रामा झोल पानी खाइदिनु भएन, त्यो कारणले गर्दा पिसाब पोल्यो, एसिडिक नेचर बढ्यो है। त्यस कारणले गर्दाखेरि चाहिँ नि पर्याप्त मात्रामा पानी खानु पर्यो। यदि त्यति गर्दाखेरि पनि भएन भने इन्भेस्टिगेसनहरू गर्नु पर्यो। यदि तपाईँले झुकिएर अथवा तपाईँलाई कसैले त्यस्तो किसिमको अवस्था सिर्जना गरेर सम्बन्ध राखेको छ भने कुनै यौन रोग लाग्यो कि भनेर जाँच पनि गर्नुपर्दछ। धन्यवाद।